टीका लगाइदिएको छ हेर्नुहोस् त।
टाउकोमा गोली हान्न पाइँदैन, यो युद्ध अपराध हो, यिनीहरूलाई त हेगमा लगेर झुन्ड्याउनु पर्छ। केपी ओली भागे भन्ने सुनिँदैछ, टाउको गिडेर 14 वर्ष जेल। आफ्नो असली अनुहार चाहिँ हिजो देखाए, पटक्कै अपराधी हुन्।
त्यति
यिनीहरूलाई त चिमटी चिमटी एउटा एउटा रौँ खलेर यिनीहरूलाई भोग्न दिनुपर्छ। सत्ता कब्जा त अपराधीहरूले गरेका थिए नि त। काल सर्प योग, भ्रामरी उल्का, कालो बोको काटेर राति 12 बजे कालो बोको काटेर खाए नि कुकुर पनि।
सबै
त्यसकारण यिनीहरू त राक्षस हुन्। पापको घैँटो भरियो, भैँटो एकैचोटि फुट्यो, देख्नुभयो त।
जान दिए।
गोली हानियो। त्यहाँ पनि एउटा मन्त्री गएर, प्रकाश ज्वाला भन्ने मन्त्री, त्यो मन्त्रीलाई त्यहीँ गाडीमा राखेर जलाउन खोजेका थिए। हामी नै मानव अधिकार कर्मी हौ, कम्तीमा मान्छेलाई जिउँदै नजलाउँ। छाडियो, गाडी जलायो भनेर थुप्रैलाई मुद्दा पनि चल्यो। त्यो घटनाको जिम्मेवारी लिएर तपाईँले राजीनामा गर्नु भन्दाखेरि उहाँले गर्नु भएन। आज यो दिन आउँदैन थियो होला। जेनजी पुस्तालाई सत्ता हस्तान्तरण गरिदिएको भए हिजै यो अवस्था आउँथ्यो। आज जबरजस्ती हिजै हामीले
केपीएलले किन लापरवाही गरे? केपीएलले किन लापरवाही गरे जस्तो लाग्छ तपाईँलाई?
अस्ति मात्रै वार्ता कुराकानी गर्दाखेरि हामीले भनेका थियौँ, खबरदार तानाशाहहरू, निरङ्कुश शासकहरू, भ्रष्टहरू, तस्करहरू, तपाईँहरू सत्ता जेनजी पुस्ताको माग सम्बोधन गर्नुहोस्, नत्र भने तपाईँलाई भाग्ने ठाउँ नहोला भनेर हामीले पूर्व सचेत गराएको थियौँ। यी तानाशाहहरूको नाति पुस्ताका यिनका नाति नातिनाहरू र यिनीहरूले त्यो देखेनन्। हिजो गोली हान्ने प्रहरीले यी कुरा देखेनन्, गृहमन्त्रीले देखेन, प्रधानमन्त्रीले देखेन।
देखेनन्।
तानाशाहहरू थिए यिनीहरू चाहिँ त्यहाँ हुनुपर्थ्यो। रवि चाहिँ आज सत्तामा भइरह्यो भए पनि एउटा अर्को कुरा हुन सक्थ्यो होला।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ मानवाधिकार कर्मी तथा अधिवक्ता अनन्त नेपाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
जेनजीले सडकमा जुन किसिमको आन्दोलन गर्यो, 24 घन्टामा उथल पुथल भयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हविगत जुन तरिकाले देखिनुपर्ने थियो देखियो। शेरबहादुर देउवा पिटिए, रवि लामिछानेलाई जेनजीले जेल फोडेर निकाले। बालेन शाहलाई सडकमा आएर हामीलाई साथ दिनुहोस्, हाम्रो नेतृत्व गर्नुहोस् पनि भनिरहेका छन्। र आजको दिनमा चर्चाको विषय के छ भने रवि लामिछानेलाई नखुको जेलमा पुगेर हजारौँको सङ्ख्यामा जेनजीहरूले बाहिर निकाले र यो आन्दोलन पनि 24 घन्टामा नसोचेको उथल पुथलमा परिवर्तन भयो र विश्व मानचित्रमा यसले एउटा रेकर्ड राख्यो। युवाहरू जागे भने के सम्भव छैन, युवाहरू जागे भने सबै कुरा सफल हुन्छ भन्ने कुरा जेनजीहरूले देखाए। तपाईँ एउटा अधिवक्ता, तपाईँ मुलुक प्रेमी, युवा प्रेमी, युवा नेतृत्व गर्नुपर्छ भन्ने मान्छे, के भन्नुहुन्छ यो विषयमा? जेनजीले पाएको सफलता, हात पारेको सफलतालाई कुन रूपमा लिनुहुन्छ?
आजको दिनसम्म हामीले धेरै आन्दोलनहरू देख्यौँ। यो देशमा धेरै परिवर्तनका आन्दोलनहरू भए। यो आन्दोलन साँच्चीकै आमूल परिवर्तनको आन्दोलन थियो। जहिले पनि नेपालमा आन्दोलनहरू हुन्थे, सत्ता परिवर्तनहरू हुन्थे, सम्झौतामा गएर टुङ्गिएका थिए। आमूल परिवर्तन, कायापलट, उथल पुथल भएको थिएन। आज आमूल परिवर्तन भनेको के हो भन्ने कुरा चाहिँ जेनजी पुस्ताले इतिहास रचेको छ। अब यो देशमा जेनजी पुस्ता उदाएको छ, जेनजी पुस्ताले सत्ता कब्जा गरेको छ। जेनजी पुस्तालाई जेन एक्स, जेन वाई, बच्चादेखि वृद्धसम्मले अब सहयोग गरेर जेनजी पुस्ताको नेतृत्वमा अब यो देश अगाडि बढ्छ। तपाईँले भन्नुभएको अघि भ्रष्टहरूको दिन होइन, भ्रष्टहरूको पापको घैँटो, पापको घैला एकैचोटि बडाङ बुडुङ फुट्यो, ताल फुटेको जस्तो, आँधी बेरी तुफान आएको जस्तो, सुनामी आएको जस्तो।
भ्रष्टहरूको दिन सकिए। रवि लामिछानेलाई नखुको जेलबाट निकाले हजारौँको सङ्ख्यामा गएर।
होइन, जेनजी पुस्ताले रविलाई माया गर्थे, बालेनलाई पनि चाहिँ माया गर्थे। अब दुर्भाग्य भनौँ होइन, मैले तपाईँकै मिडियामा पटक पटक तपाईँ हामीले छलफल गर्दै आएको कुरा के हुन्छ भने कारागारभित्र रहनु पर्ने व्यक्तिहरू सत्तामा भए, अपराधीहरू सत्तामा भए, 17,000को रगतमा होली खेल्नेहरूले सत्ता चलाए, टाउको गिडेर अर्काको ज्यान हत्या गरेर गोलघरमा 14 वर्ष कैद केपी ओलीले सत्तामा पुगे।
आज प्रतिशोध त छताछुल्ल भयो नि।
त्यस कारणले यो देशको सत्ता माफिया, तस्कर, अपराधीहरूको चाहिँ चङ्गुला गयो। कारागारभित्र हुनुपर्ने मान्छेहरू चाहिँ सत्तामा भए, सत्तामा पुग्नुपर्ने मान्छेहरू चाहिँ कारागार पठाइयो। अथवा हामी तपाईँ हाम्रो पुस्ता भनौँ, हाम्रो एजको पुस्ता जुन जेन एक्स भन्छौँ, जेनजी भन्दा अघिल्लो पुस्ता, आज हेर्नु त 1 करोड युवा पुस्ता चाहिँ यी अपराधीहरूको कारणले, यी नालायक सरकारको कारणले, यो नालायक काङ्ग्रेस, एमाले र माओवादीको कारणले विदेशमा बेल्चा हान्न जानु परेछ। 50 डिग्री, 40 डिग्री, 60 डिग्रीको घाममा चाहिँ पसिना, रगत पसिना बगाउन जानु परेछ, देशबाट पलायन भएका छन्।
तर प्रधानमन्त्रीज्यूको
त्यो अवस्थालाई जेनजी पुस्ताले राम्रोसँग अध्ययन गर्यो। जेनजी पुस्ताले मोबाइल मात्रै हेरेन, सोसल मिडियामा मात्रै रमाएन, त्यहाँभित्र चाहिँ विश्वलाई पढ्यो, विश्वलाई हेऱ्यो, विश्वको अध्ययन गर्यो। राजनीतिक, वैचारिक, सैद्धान्तिक सबै कुराले जेनजी पुस्ता ओतप्रोत छ। त्यो सुझबुझका ढङ्गले आज जेनजी पुस्ताले 24 घन्टामा सत्ता कब्जा गर्यो। विश्वमा यो एउटा इतिहास रच्यो।
तर दुखद कुरो, जेनजी पुस्ताका महान शहीदहरू हैन, यी सत्ताधारीहरूका नाति पुस्ताका व्यक्तिहरूलाई जसरी केपी ओलीको निरङ्कुश तानाशाही रक्तपिपासु सरकारले जसरी एउटा चाहिँ मिनिमम मानव अधिकारको पनि ख्याल नगरिकन गोली हान्दाखेरि अन्तिम अवस्थामा कुनै सबै विकल्प अपनाउँदा पनि नभएपछि घुँडा मुनि मात्रै गोली हान्न पाइन्छ। युद्धमा पनि मान्छेलाई
निधारमा गोलीको टिका लगाइदिएको छ हेर्नुहोस् त।
टाउकोमा गोली हान्न पाइँदैन, यो युद्ध अपराध हो, यिनीहरूलाई त हेगमा लगेर झुन्ड्याउनु पर्छ। केपी ओली भागे भन्ने सुनिँदैछ। कतिपय यहाँ बाँकी भएका नेताहरूलाई एक एक आजबाट नेपाली सेनाले यो सङ्कटकाल लगाएर आजबाट सङ्कटकाल घोषणा हुनुपर्छ हैन। अब केही घन्टामै तपाईँ हामी कुरा गरेको, अब केही घन्टामै आज साँझभन्दा अगाडि नैदेखि हैन आजको दिनबाट सत्ता पहिलोचोटि नेपाल आर्मीले टेकओभर गर्दैछ, गर्नुपर्छ, त्यो निर्णय हुनुपर्छ। सुन्नु है, एउटा मलाई कम्प्लिट गरिदियो,
तर प्रधानमन्त्रीज्यू त अहिले आर्मीको सुरक्षामा हुनुहुन्छ भन्ने चर्चामा छ।
ठिक छ। एउटा केपी ओली एउटा रक्तपिपासु एउटा अपराधीको रूपमा मात्रै नभएर हिजो त केपी ओली चाहिँ 14 वर्ष मान्छेको टाउको गिडेर 14 वर्ष जेल, 3 तहको अदालतले अपराधी साबित गरेर जेल बसेर आएको अपराधी त हो नि।
पूर्व प्रधानमन्त्री केपी ओली रक्त पिपासु हुन्।
आए तिनले फेरि आफ्नो असली अनुहार चाहिँ हिजो देखाए। विद्यालयमा पढ्ने कलम बोकेका, कलम कपी र किताब बोकेका कलिला मुनाहरूलाई उहाँको नाति पुस्ता हुन्छ नि, एकजनाले भन्दै हुनुहुन्थ्यो छोराछोरी नभएका केपी ओलीलाई, निसन्तान केपी ओलीलाई सन्तानको माया भन्ने के हो बुझेका रहन्छन्। अपराधी केपी ओली 14 वर्ष जेल परेर पनि सुध्रेका रहन्छन्। फेरि त्यो असली अनुहार हिजोको उसमा देखाएर ती ड्याङ ड्याङ ती टाउकोमा गोली, छातीमा गोली, कन्चेतमा गोली हामीले प्रत्यक्ष हिजो दिनभरि हेऱ्यौँ, त्यो देखाए। यिनलाई त विदेश भाग्न दिने होइन, सेनाले आफ्नो नियन्त्रणमा राखेर एकजनाको मान्छेलाई बर्बरता क्रूरतापूर्वक हत्या गर्नेलाई जन्मकैदको सजाय गरिन्छ। यिनले त एकजना होइन, दुईजना होइन, एक दर्जन होइन, दुई दर्जन होइन, यहाँ दर्जनौँ बेपत्ता पारिएका छन्। तिनको तत्काल यहाँ दर्जनौँ बेपत्ता छन्, पचासौँजना बेपत्ता छन् भन्ने कुरा छ, पचासौँ लास बेपत्ता पारिएको भन्ने कुरा पनि आएछ। सारा खोजबिन गरेर यिनलाई चाहिँ फेरि कालकोठरीमा श्रम कैद गर्नुपर्छ, श्रम कैद, किनभने यिनी पटक्कै अपराधी हुन्। पहिला त एकजनाको घाँटी गिडेर 14 वर्ष जेल बसे, अब यो सम्पूर्ण हत्याको जिम्मेवारी चाहिँ कार्यकारी प्रमुखले केपी ओली, गृहमन्त्री, सिडिओ।
उनीहरूलाई कारवाही हुनुपर्छ,
कारबाही होइन, कारबाही होइन, सजाय, सजाय मौजुदा कानुन थप कानुन बनाएर यिनीहरूलाई जन्मकैद त कम्तीमा, सुन्नु, आजन्म कैद।
केपी ओलीलाई कारवाही हुनुपर्छ सर। के सजाय गर्ने? 19 दिन।
अब यिनीहरूले जेलबाट बाहिर देखिनु हुँदैन। बरु के गर्न सकिन्छ भने जेलमा, जेल पनि कस्तो भन्दाखेरि श्रम कैद गराउने गरी, सुतेर खाने बसेर खाने होइन, पटक्कै अपराधीलाई, भ्रष्टहरूलाई, देश लुटेर खानेहरूलाई देख्नु भएन। आज एकजना के मन्त्री रे त्यो अहिलेको जल ऊर्जा मन्त्री
दीपक खड्का
कुलमान घिसिङलाई हटाउने यिनै होइनन्। यिनले किन हटाएका रहेछन् देख्नुभयो?
लगाए त आगो,
कुकुर पाल्न बनाएको घरमा डलरको चाङ देख्नु त, बोराका बोरा डलर। अनि देउवाको घरमा हेर्नु त छतबाट पैसै पैसा, पैसा त ब्याङ्कमा राखिन्छ, कार्ड छिन्छ, सुन्नु न।
तर देउवा पिटिए नि, आर्जु पिटिन्।
अनि हिजो जनताको छोराको कलिला त्यो विद्यार्थी कलेज पढ्न जुन देशको भविष्य हुन्, देउवा त मर्ने बेला पहिले मरेको भए यति हात हुँदैन थियो। यिनीहरू यही दिन देख्नलाई केपी ओली र देउवाको कालले पनि चाँडै यमराजले पनि किन नलगायो भन्दा यिनीहरूलाई यही उनीहरूकै जन्ममा यिनीहरूले गरेको पापको सजाय त्यो पर्याप्त होइन।
रक्तामै बनायो देउबालाई त। त्यति
यिनीहरूलाई त चिमटी चिमटी एउटा एउटा रौँ खलेर
चिमटी मार्ने।
मार्नेको कुरा छैन। मारेपछि त सक्यो त, मार्नु हुँदैन। जति यो पीडा यिनीहरूले चाहिँ नेपाली जनतालाई दिएको छन् नि, त्यो पीडा यिनीहरूलाई भोग्न दिनुपर्छ, यिनीहरूलाई जिउँदै राख्नुपर्छ, यिनीहरूलाई गरेको अपराध अनुसारको सजाय गर्नुपर्छ र यिनीहरूलाई चाहिँ त्यो पीडा, त्यो पश्चाताप मर्ने दिनसम्म, सास जाने दिनसम्म पनि यिनीहरूलाई पश्चातापको कुण्डमा यिनीहरूलाई श्रम कैद गरेर राख्नुपर्छ, सजाय दिनुपर्छ।
यति मात्रै भन्दै गर्दा अनन्त सर, आजको दिनमा हिजो 19 दिने जनआन्दोलन हुँदाखेरि 19 दिनमा 21 जनाले आफ्नो ज्यान गुमाए भनेर आजको दिनमा हामीले इतिहास पढ्छौँ, इतिहास देखेर पनि आयौँ। तर
राजाले पनि 240 वर्षको बागडोर सत्ता त्याग दिए।
जम्मा 21 जनाको ज्यान जाँदाखेरि 19 दिनमा 21 जना, यिनीहरूलाई 19 दिन छोडेको भए त दसौँ हजार मान्छे मार्ने रहेछ नि त।
यिनीहरू त रक्त पिसाब हिजो अपराध गरेर आएका नि, कोही 17,000 मारेर आएका, कोही चाहिँ दिउँसो चाहिँ झापामा टाउको गिडेर चाहिँ
तर गणतन्त्रको 18-20 वर्षमा त हविगत देखियो नि त, यिनीहरूलाई भन्दा बढी माया त मुलुकको त राजालाई रहेछ जस्तो देखियो।
होइन, अपराधीहरूलाई सत्तामा लगेर राखेपछि अनि अपराधीहरूले रातारात चाहिँ गत वर्ष एक वर्ष अगाडि मात्रै यी जेलमा जानुपर्ने अवस्था सिर्जना भएपछि सत्ता कब्जा त अपराधीहरूले गरेका थिए नि त। राति 12 बजे काल भूतले खाजा खाने समयमा काल सर्प योग भ्रामरी उल्का योगमा ज्योतिषले भन्नुभएको छ, मैले पनि ज्योतिषले भन्नुभएको सुनेको,
काल सर्प योग, भ्रामरी उल्का योग।
त्यसमा चाहिँ यिनीहरूले कालो बोको काटेर राति 12 बजे कालो बोको काटेर खाए नि। यिनीहरू मानव होइनन्, यिनीहरू मान्छेसँग तुलना गर्न सकिँदैन, यिनीहरू कुकुर पनि होइनन्। कतिले कुकुरसँग तुलना गरेर दिए, कुकुर त इमान्दार हुन्छ, कुकुरसँग तुलना गरेर यी नेताहरूको, यी भ्रष्टहरूको, यी तस्करहरूको कुकुरको अपमान हुन्छ।
घर सबै घर, सबैको घर जल्यो।
त्यसकारण यिनीहरू त राक्षस हुन्। राक्षस भनेको कुरा हामीले प्रत्यक्ष देखाएको छैनौँ होला, भगवान् भनेको पनि देख्दैनौँ, हामी अनुभव गर्छौँ। भगवान् को हुन् भन्दाखेरि हाम्रो लागि जेन्जी पुस्ता भगवान् हुन्, नेपालको भाग्य र भविष्य निर्माता, नेपालको भविष्य आमूल परिवर्तन गर्ने जेन्जी पुस्ता चाहिँ भगवान् हो। त्यो भगवान् चाहिँ जुनसुकै व्यक्तिमा पनि प्रकट हुनसक्छ र त्यही राक्षसीपन हो। त्यो राक्षसीपन यी सबै नेताहरूमा थिए र यी राक्षसहरूले राक्षस आतङ्क मचाएका थिए। पापको घैला भरियो, पापको घैँटो भरियो, भैँटो एकैचोटि फुट्यो। देख्नुभयो त, देख्नुभयो त, पापको घैँटो फुटेर यिनीहरू सजायको अझ यिनीहरूलाई आजन्म कठोर सजाय दिनुपर्छ। त्यस कारणले गर्दाखेरि आज जेन्जी पुस्तामा जतिपय हामीले जति पनि जेन्जी पुस्तालाई धन्यवाद दिएर अथवा जेन्जी पुस्ताको प्रशंसा गरेर मात्रै पुग्दैन। जेन्जी पुस्ताले जुन हिजो चाहिँ जुन रगत बगाएर देशको लागि रगत दिएका छन् ती महान शहीदहरू जेन्जी पुस्ता, तपाईँ हाम्रो चाहिँ भाइ छोरा पुस्ताहरूलाई यी राक्षसहरूको नाति पुस्ता हो नि, यिनीहरूलाई माया लागेन, दया लागेन, यिनीहरू कति कठोर रहेछन् हेर्नुहोस्।
परिवर्तनको बिगुल फुके।
किन भन्दा हिजो पनि मान्छे मारेर आएका, यिनीहरूलाई त मान्छे मार्नु भनेको त खसी कुखुरा मारे जस्तो भयो, त्यो कठोर। त्यही भएर त्यसकै आज 24 घन्टा यो पर्यो। ती महान शहीदहरूलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ, झुकेर सम्मान गर्नुपर्छ, श्रद्धाञ्जली, ती चिर आत्माको शान्तिको कामना गरौँ र ती शोक सन्तप्त परिवारहरूलाई, ती महान सेनानीको परिवारहरू, आमा बुवा दाजुभाइ छोराछोरी दिदीबहिनीहरूलाई सम्मान गरौँ। किनभने उहाँहरूको योगदान छ, उहाँहरूको पुस्ताले, उहाँहरूको परिवारले, उहाँको जेन्जीले यो देशमा योगदान गरेको छ। त्यसकारण सबै परिवारमा हार्दिक समवेदना व्यक्त गरौँ।
दसैँको बेलामा कतिपय बाबुआमाको काख रित्तिएको छ सर, हेर्नु त।
नेपालको नेपालीले यो वर्ष दसैँ मनाउनुहुन्न, मैले त हिजै घोषणा गरेँ होइन,
बाल बच्चाले आज बलिदान दिनुपर्ने अवस्था हेर्नु त, कलिला झोला बोकेका विद्यार्थीले।
मैले त हिजै हेर्नुहोस् सर, हिजै मैले घोषणा गरेँ, मैले दुई दसैँ मनाइनँ। पहिलो दसैँ योभन्दा अगाडि इपिएसका दुईवटा लक्का जवान मरे दुईजना, त्यो पनि हाम्रो दुईवटा आँखा थिए, हामीले नै मुद्दा लडेका थियौँ होइन। कोरियामा चाहिँ वैदेशिक रोजगारमा जान्छु भन्दाखेरि पनि उहाँहरूलाई गोली हानियो।
जान दिए।
त्यहाँ पनि एउटा मन्त्री गएर, प्रकाश ज्वाला भन्ने मन्त्री, त्यो मन्त्रीलाई त्यहीँ गाडीमा राखेर जलाउन खोजेका थिए। हामी नै मानव अधिकार कर्मी हौँ, कम्तीमा मान्छेलाई जिउँदै नजलाउँ भनेर छाडियो, गाडी जलायो भनेर थुप्रैलाई मुद्दा पनि चल्यो।
तर सुरक्षाकर्मी,
अस्ति होला दुर्गा प्रसाईको कतिपय कमी कमजोरी होला, उहाँको बोली वचन मलाई पनि मन नपर्न सक्छ, तर त्यो आन्दोलनमा निहत्या त्यहाँका कार्यक्रम आन्दोलन सुरु हुनुभन्दा अगाडि नै राज्यले जुन मानवाधिकार उल्लङ्घन गरेको त्यसमा राज्यको सुरक्षा संयन्त्रले हामीले एउटा सल्लाह दिएको थियौँ, रमेश लेखक कहीँ हुनुहुन्छ भने, जिउँदै हुनुहुन्छ भने यो कुरा सुन्नुहोला, तपाईँको भाइले, तपाईँको नयाँ पुस्ताले होइन, हामी कानुन व्यवसायीले, उहाँ पनि वकिल भएको रे, पहिलो कुरो त उहाँलाई गृह मन्त्रालयमा नजानुहोस्, तपाईँ जानु छ भने कानुन मन्त्री बन्नुहोस् भनेका थियौँ।
तर त्यो कार्यक्रममा दुर्गा प्रसाईको गल्ती होइन नि, होइन सर? ए जिउँदै हुनुहुन्छ भने?
दोस्रो, त्यो घटनाको जिम्मेवारी लिएर तपाईँले राजीनामा गर्नु भन्दाखेरि उहाँले गर्नु भएन, आज यो दिन आउँदैन थियो होला। त्यसकारण नेपाली काङ्ग्रेस, एमाले विशेष भागीदार छ यसमा। त्यस कारणले गर्दा उहाँले सुनिरहनु भएको छ भने तपाईँ राजीनामा दिनुहोस् भन्दाखेरि मैले मेरो सभापतिले नभन्नुन्जेल राजीनामा दिन्न भन्नुभयो। उहाँले सोध्नुभयो, राजीनामा गर्न दिएनन्। हिजो पनि उहाँले जबरजस्ती राजीनामा दिएर हिँड्नुभएछ, भलो गर्नुभयो। तर यति जेनजी पुस्ताको रगतमा होली खेल्नुभयो, त्यसको सजाय रमेश लेखकलाई पनि हुनुपर्छ। अर्को कुरो, यति भइसकेपछि पनि हिजो सञ्चार मन्त्रीको मन्त्री परिषदको मिटिङ पछाडिको प्रेससँगको कुराकानी हेर्नु न, प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन, हिजै राजीनामा दिनु पर्दैन।
हिजो दिएको आदि अवस्था हुन्थेन।
जेनजी पुस्तालाई सत्ता हस्तान्तरण गरिदिएको भए हिजै यो अवस्था आउँथ्यो। आज जबरजस्ती हिजै
केपीहरूले किन लापरवाही गरे? केपीहरूले किन लापरवाही गरे जस्तो लाग्छ तपाईँलाई?
हामीले अस्ति मात्रै वार्ता कुराकानी गर्दाखेरि हामीले भनेका थियौँ, खबरदार तानाशाहहरू, निरङ्कुश शासकहरू, भ्रष्टहरू, तस्करहरू, तपाईँहरू सत्ता हस्तान्तरण गर्नुहोस्, पुस्तान्तरण गर्नुहोस्, आफ्नै पार्टीमा गर्नुहोस्, नयाँ पुस्तालाई गर्नुहोस्, नयाँ पार्टीलाई गर्नुहोस्, जेनजी पुस्ताको माग सम्बोधन गर्नुहोस्, नत्र भने तपाईँलाई भाग्ने ठाउँ नहोला भनेर हामीले पूर्व सचेत गराएको थियौँ। यो सबै इन्फर्मेसन हामीमा थियो, सबै जानकार थियौँ, यो हुँदैछ भन्ने सङ्केत थियो। तर यतिसम्म होला भन्ने त अलिक परिकल्पना भन्दा सोचेको भन्दा पनि अलिकति चाहिँ अनियन्त्रित, किन स्वस्फूर्त थियो, त्यहाँ कसैको नियन्त्रणमा थिएन। यही हो आमूल परिवर्तन। अस्ति काठमाडौँमा पानी आउँदा सोधेर आएन नि, होइन?
आज कतिको क्षति भयो होला सर मुलुकमा?
कति क्षति भयो, क्षतिको कुरा नगर्नु, अपूरणीय क्षति, अपूरणीय क्षति।
यो सबैको भागीदार केपी ओली हो।
हिजो जुन पुस्ता, जेनजी पुस्ताका जुन विद्यालयमा कलेजमा पढ्ने विद्यार्थीहरू हो नि, यी तानाशाहहरूको नाति पुस्ताका यिनका नाति नातिनाहरू र यिनीहरूले त्यो देखेनन्। हिजो गोली हान्ने प्रहरीले यी कुरा देखेनन्, होइन?
देखेनन्,
आदेश दिने सिडिओले देखेन, गृहमन्त्रीले देखेन, प्रधानमन्त्रीले देखेन।
देखेनन्।
यी तानाशाहहरू थिए, यिनीहरूमा राक्षसीपन थियो। यिनीहरूले केवल देखेका थिए भ्रष्टाचार देखेका थिए, यिनीहरूले सत्ता देखेका थिए, शक्ति देखेका थिए, त्यहाँ लाभ देखेका थिए। देख्नु भएन मन्त्रीहरू नेताहरूको घरमा बोराका बोरा पैसा कहाँ गयो, बैङ्कमा छैन, कहाँ गयो भनेको त नेताको घरमा डम्पिङ भएर बसेको रहेछ। अझ यिनीहरूको घर निवास यिनीहरूले देश विदेशमा लगेर सम्पत्ति राखेको छ। यिनीहरूलाई त सबैलाई मैले भनेको थिएँ पहिला, सम्पत्ति शुद्धिकरणको दुई धारे तरबार। अब यो प्रत्येक शासक प्रशासक पदमा बसेका, सार्वजनिक पदमा बसेका मन्त्री हुन्, प्रधानमन्त्री हुन्, राष्ट्रपति, अब यिनीहरूको छानबिन गरेर यिनीहरूको सबै जफत गरेर यिनीहरूलाई चाहिँ कालकठोरीमा राखेर, श्रम कैदमा राखेर यिनीहरूलाई कठोर सजाय दिनुपर्छ।
यिनीहरूको सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र आज भएको क्षतिको उपज गर्नुपर्छ
किन हिजो राजा, सुन्नु, हिजो राजाको सम्पत्ति आज जति क्षति भयो नि, अब आजसम्म यो 30 वर्ष 35 वर्षमा त्योभन्दा अगाडिका पनि छानबिन हुनसक्छ।
यिनीहरूको सम्पत्तिबाट।
शासक प्रशासक नेता मन्त्री प्रधानमन्त्री भएका व्यक्तिहरू, ब्युरोक्रेसीका व्यक्तिहरू, यिनीहरूको सबैको सम्पत्ति छानबिन गर्ने, जफत गर्ने, आज भएको क्षति, हिजो भएको क्षतिको परिपूर्ति गर्ने। एउटै परिपूर्ति हुन नसक्ने क्षति भनेको जेनजी पुस्तालाई भएको छ, तपाईँ हामीलाई भएको छ, नेपाल आमालाई भएको छ। त्यो भनेको यी महान शहीदहरूको रगतको क्षतिपूर्ति के हो?
तर आक्रोश यति मात्रमा जोडिएन, अडिएन कि सर, संसद भवन सिंहदरबार मात्रै जलेन कि राष्ट्रपति निवास पनि जल्यो, प्रधानमन्त्री निवास बालुवाटार पनि जल्यो, जताततै जल्यो, आगो लाग्यो देशैभरि। हेर्नुहोस् त वायुमण्डलभरि प्रदूषण छ आजको दिनमा। यी शासकहरूले कुन अवस्थामा पुर्याए देशलाई?
यी दानवहरू जहाँ जहाँ बसेका थिए नि, दानवहरूको निवासको अन्त्य भयो, त्यसमा दुई मत हुन सक्दैन। अलिकति सरकारी सम्पत्तिको चाहिँ सेनाले, सुरक्षा संयन्त्रले नि जोगाउनु पर्थ्यो। म सुन्दैछु, सुन्नु,
सेनाले त छोडिदियो नि त आज। सेनाले त जनतालाई हिजो राजालाई साथ नदिएको सेनाले यिनीहरू त भ्रष्टाचारी भनेर प्रश्न देखिएको छ।
हामीले अपेक्षाभन्दा बाहिरको कुरो दुईटा कुरा पायौँ, अरू त अपेक्षित थिए। नेताहरूको भाग्ने दिन आउँदैछ भनेर हामीले वर्षौँदेखि हामीले भनेको हो नि, कराएका हौँ नि, नभनेका होइनौँ, सूचना नदिएका होइनौँ, मौका नदिएका होइनौँ।
आज तपाईँहरूको बोलीको पनि मूल्य परेको छ।
ठुलो मूल्य चुकाउनु पर्यो, ठुलो क्षति बेहोर्नु पर्यो नि, त्यसमा दुःख छ हामीलाई। हामीले त भनेका हौँ नि, सबैले भनेका हुन् नि, टेरेनन्, मानेनन्। किन भन्दा उनीहरूमा सत्ता र शक्तिको उन्माद थियो, दम्भ थियो, घमण्ड थियो, होइन?
दम्ब, घमण्ड।
मान्छेले मरेर के लान्छ? नाङ्गै जन्मिएको नाङ्गै जानुपर्छ। त्यो देखेनन्, त्यो गरेनन्, किनभने यिनीहरू दानवहरू थिए, दैत्यहरू थिए। यिनीहरूको दानवको शासन, दैत्यको शासन, काङ्ग्रेसको शासन, एमालेको शासन, माओवादीको शासन, पुरानो सत्ता, पुरानो शक्ति, सबै एकैचोटि 24 घन्टामा कोल्याप्स भयो, किनभने यिनीहरूको पापको घैला भरियो। त्यस कारणले गर्दा यसको असुल उपर गर्नुपर्छ। एउटा सिंहदरबार जलाउनु हुँदैन थियो, त्यसमा मेरो सहमति छैन। सिंहदरबार म सुन्दैछु अहिले तपाईँ हामी कुरा गरिरहँदै गर्दाखेरि जेनजी पुस्ताले नै आह्वान गरेर अरू शुभचिन्तक देशको प्रति माया गर्नेहरूले सिंहदरबार हाम्रो चाहिँ सम्पत्ति हो, त्यहाँ धेरै कुराहरू छ भन्दाखेरि त्यहाँ आगो चाहिँ त्यहाँ सुरु भएको भन्ने कुरा छ। तर आर्मीहरू जानासाथ आर्मीलाई नै राष्ट्रिय झन्डा र चाहिँ
राष्ट्रिय झन्डा उडाएर आर्मीको गाडी फिर्ता पठाइदिए,
ओढाएर होइन आर्मीलाई जिम्मा दिएको भनेको छ है, होइन।
जिम्मा दिएको।
तपाईँले हेर्नुहोस्, अब हामी कुरा गर्दैछौँ, त्यसको हामी कुरा हेरिसकेपछि गरौँला। सिंहदरबार जल्नु हुँदैन थियो, सर्वोच्च अदालतहरू चाहिँ न्यायिक निकाय जल्नु हुँदैन थियो। आजबाट के भयो भन्दाखेरि नेपालमा कार्यपालिका कोल्याप्स, व्यवस्थापिका कोल्याप्स, न्यायपालिका कोल्याप्स, पुनर्संरचना गर्नु पर्यो।
न्यायपालिका कोल्याप्स।
यो देशमा सबै अरू परिवर्तनहरू भए, न्यायपालिकामा परिवर्तन भएन। अब न्यायपालिकामा आमूल परिवर्तन गर्नुपर्छ, संरचना फेरबदल गर्नुपर्छ। न्यायपालिका न्यायाधीशदेखि कर्मचारीदेखि सबै सिस्टमै परिवर्तन गर्नुपर्छ। आमूल परिवर्तन भनेकै त्यही हो।
आज जेनजीहरूले त्यति मात्रै होइन, देशैभरिका विभिन्न कारागारहरू कब्जा गरे, प्रहरीहरू सिभिल ड्रेस लगाएर भाग्नुपर्ने अवस्था आयो।
अब कारागारको नक्खुको कुरा गर्नुहुन्छ भने चाहिँ त्यो कुरा एकछिन है।
कहाँ नक्खुको कैलाली कारागारबाट पनि सम्पूर्ण कैदीबन्दी निस्किए, कैलालीको मुख्य कारागारबाट पनि, र देशको सोह्रखुट्टेको कारागारबाट जेलबाट पनि निस्किए, र अन्य ठाउँका कारागारहरूबाट पनि
अब मैले चाहिँ नक्खुको कुरा चाहिँ मैले प्राप्त ऊ चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ ढुङ्गामुढा हुन थालिसकेपछि विशेष गरी रवि लामिछानेलाई राजनीतिक प्रतिशोधले लगेर पुरानो सत्ता एकाङ्ग्रेस एमाले लगेर राखे होइन, यिनीहरू चाहिँ त्यहाँ हुनुपर्थ्यो।
यिनीहरूको सत्ता गयो।
रवि चाहिँ आज सत्तामा भइरह्यो भए पनि एउटा अर्को कुरा हुन सक्थ्यो होला होइन। अनि त्यो भइसकेपछि उनीहरूले कारागार प्रशासनले चाहिँ तपाईँको रविलाई चाहिँ हामी ह्यान्डओभर गर्छौँ भनेर जिम्मा लगाइदिए, अनि उहाँ चाहिँ आफ्नो कुराहरू राखेर चाहिँ आउनुभयो भन्ने कुरा छ र बाँकी कैदीहरू सुरक्षित छन् भन्ने कुरा थियो। त्यसमा पनि फेरि पछाडिको अहिले हामी तपाईँ हामी चाहिँ यता आएर कुराकानी गरिरहँदा छलफल गरिरहँदाको सिनारियो अब हामी अध्ययन गर्न बाँकी छ होइन। केही हुनुपर्ने भन्दा केही घटनाहरू चाहिँ त्यो भएका छन्, त्यसको भोलि छानबिन गरौँला, परिपूर्ति गरौँला।
त्यति मात्रै होइन सर, अर्को चर्चाको विषय
यो आज देशमा यो आमूल परिवर्तन भएको छ, यसको श्रेय
जेनजी पुस्तालाई जान्छ।
जेनजी पुस्तालाई दिनुपर्छ। अब यो देशको शासन सत्ता जेनजी पुस्ताले लियो। नेपाली जनताले आफ्नो शासन सत्ता पहिलोचोटि शासक प्रशासक निरङ्कुश तानाशाहहरूबाट जबरजस्ती खोसेर मागेर होइन, सत्ता कब्जा गरेर जनताको अधिकार आज जनताको हातमा आछ। त्यसमा सेनाको साथ छ, किन भन्दा भोलि सुरक्षा त चाहियो होइन, एउटा सिस्टम त चाहियो। त्यो भएर सेनाले आजै टेकओभर गरेर जेनजी पुस्ताको माग चाहना बमोजिम चाहिँ भोलि देशमा कार्यकारी प्रमुख चाहिँ जनताले चुन्न पाउने व्यवस्थासहित चुनाव गराएर आजै अब चाहिँ सेनाले टेकओभर गर्ने, अन्तरिम सरकारको चाहिँ गठन गर्ने, चुनाव गराउने, सत्ता जनताको सत्ता जनतालाई सुम्पिने, फेरि सेनाले पनि निरन्तर यो देशमा शासन गर्नुपर्छ भन्ने पक्षमा हाम्रो अहिलेको आधुनिक युग जेनजी पुस्ताको युगले फेरि नस्वीकार्न सक्छ। व्यवस्थापनको जिम्मा आर्मीलाई दिने र निर्वाचन गराएर कार्यकारी प्रमुख सहितको डाइरेक्ट डेमोक्रेसी। अब किन भन्दा यो इन्डाइरेक्ट डेमोक्रेसीमा चाहिँ के भने यी चाहिँ ठुला ठालु सुकिला मुकिलाले पद पैसा र प्रतिष्ठा पावरको प्ले गरेर जुन चाहिँ भूमिका खेले, अब डाइरेक्ट आफ्नो नेता 4 वर्षको लागि हुन्छ कि 5 वर्षको लागि हुन्छ, आफैले जनताले चुन्ने अनि कार्यकारी प्रमुखले विज्ञहरू राखेर चाहिँ सरकार बनाउँछ, मन्त्री परिषद बनाउँछ, संसदहरू मन्त्री हुन नपाउने, कम खर्चिलो चुनावी प्रणाली, स्थानीय सत्ता र चाहिँ केन्द्र र स्थानीय निकाय, स्थानीय निकायले विकास निर्माण स्थानीय हेर्ने।
अब के हुन्छ, सेनाले हातमा सत्ता लिन्छ त्यसो भए?
अब तपाईँ हामी कुरा गर्दा गर्दै अब केही 1-2 घन्टा पछिदेखि नै आजबाट यो देशको जुन राजनीतिक उथलपुथल भयो नि त, भूकम्प आउँछ, भूकम्प आयो, सेनाले हेरेको हो नि त व्यवस्थापन होइन। यो उथलपुथलको समयमा यसको म्यानेजमेन्ट व्यवस्थापनको जिम्मा सेनाले लिन्छ। किन भन्दा सुरक्षा संयन्त्र भनेको पहिलो हो। जब राज्य उत्पत्ति भयो, देश उत्पत्ति भयो, कानुन बन्यो। पहिला शान्ति सुरक्षा, देशमा चाहिँ सुरक्षाको आवश्यकता पर्छ, त्यसको लागि सेनाले म्यानेजमेन्ट हेर्छ, सेनाले राजनीति गर्दैन भन्ने कुरामा म ढुक्क छु। किन भन्दा पहिलेदेखि नै पनि यो निरङ्कुश शासन सत्तालाई कहिले पनि सेनाले साथ दिएको छैन र जनताको साथमा सेना छ भन्ने कुरा आज एकपटक इतिहासमा पुनः पुष्टि भएको छ।
कुनै दिन
नेपाली सेना त्यतै भनेको होइन, नेपाली जनताको हो भनेर आज हामी गर्वसाथ भन्न सक्छौँ।
अनन्त सर, कुनै दिन हिल्टन होटेल आर्जु या देउवा पुत्र जयवीरको हो भनेर समाचार भन्दै गर्दा पत्रकार पाठकमाथि साइबर अपराध लागेको थियो। आज त्यही हिल्टन होटलमा सयौंको सङ्ख्यामा युवाहरू गएर शिरको पुछार तोडफोड पारेर ध्वस्त पारिदिएका छन्।
सायद होइन, मलाई एक्ज्याक्ट हेल्थ डिपार्टमेन्टको मैले डकुमेन्ट अध्ययन गरेको छैन, तर सायद त्यो सुन्नु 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 म यति मात्रै भन्न सक्छु, सायद त्यो चाहिँ अब जयवीर देउवाको भए पनि, अरू जसको लगानी भए पनि, भट्टको भए पनि, होइन, जसको भए पनि त्यो चाहिँ सायद जनताको रगत पसिनाले चाहिँ त्यो ठगी धनको चाहिँ त्यो एउटा महल बनेको थियो होला, सायद त्यसैले डरले त्यो भन्न सकिन्छ, त्यो मान्न सकिन्छ।
अन्य होटल पनि तोड्न सक्थे, बानेश्वरको एभरेस्ट होटल तोड्न सक्थे, अरू होटल तोड्न सक्थे। के अब यो देवभूमि तपोभूमि भनिन्छ, जब जब अन्याय र अत्याचार मुलुकमा बढ्दै जान्छ, यो मुलुकमा जति जति बेला अन्याय अत्याचार बढेको छ त्यति बेला भगवान्ले विभिन्न जनताको रूप लिएर चाहिँ जनताको समक्ष आएर लडेका छन् भन्ने हाम्रो वीरगाथा र इतिहास पनि छ। जुन दिन धर्म संस्कृति मासियो, जुन दिन धर्मलाई अफिम भन्न थालियो, जुन दिन मुलुकमा पशुपतिनाथलाई म मान्दिनँ भनेर केही नेताहरूले भन्न थाले, धर्म भने केही पनि होइन भन्न थाले, पृथ्वीनारायण शाहको शालिग पनि ढलाउन थाले, हाम्रा इतिहास पुरातत्विक कुराहरू सब जलाउन थाले, त्यो दिनबाट यो देशमा प्रलय आएको जस्तो लाग्दैन तपाईँलाई?
त्यही भएर त यो शासकहरूको यो हविगत भएको नि, त्यसकै उल्लङ्घन गरे बापत, त्यसकै पालना नगरे बापत, होइन, सुन्नु हो, त्यसैको विरुद्धमा चाहिँ दानवहरूले, दैत्यहरूले कालान्तरसम्म यो 30-35 वर्षसम्म शासन सत्ता गरे, उन्माद र उन्मुक्त भएर, त्यति गर्दा नि तृप्त नभएर हिजो हाम्रा नाति पुस्ताका, होइन, छोरा नाति पुस्ताका ती कलिला मुनाहरूलाई निमोट्ने काम गरे, टाउकोमा गोली बसाउने, छातीमा कन्चेटमा गोली बसाउने काम गरे।
नेपालमा कम्युनिजम, नेपालमा कम्युनिजम जसले धर्मलाई अफिम भन्थ्यो त्यो अभाव सिद्ध भयो जस्तो लागेन?
यिनीहरूलाई त हेगमा लगेर यिनीहरूलाई कानुन हुन्थ्यो भने, मेरो बसमा हुन्थ्यो भने यिनीहरूलाई टुडी खेलमा झुन्याएर यी अपराधीहरूलाई, रक्तपिपासुहरूलाई, होइन, मृत्युदण्ड त्यो पनि कठोरतासहित एकैचोटि ज्यान जाने गरेर होइन, घाममा सुकाई सुकाई त्यो त्यति गर्दा पनि यिनीहरूलाई कमी हुनेछ। तर त्यो कानुनमा नभएको, विश्वव्यापी उसमा नभएको कुराभन्दा यिनीहरूलाई कठोर सजाय गर्ने र तिनै दानवहरू परास्त भएर आज फेरि नेपाल देशको गौरवमय इतिहासको पुनरावृत्ति भएछ, पुनर्लेखन हुँदैछ। त्यसकारण यो नेपालको राजनीतिक इतिहासमा अब नेपाल नयाँ युगमा प्रवेश गर्दैछ, नयाँ युवा, नयाँ विचार, नयाँ सिद्धान्त, तर direct democracy, democracy is a black, डेमोक्रेसीको विकल्प डेमोक्रेसी मात्रै हो, डेमोक्रेसीको विकल्प अटोक्रेसी होइन, डेमोक्रेसीको विकल्प निरङ्कुश शासन होइन, डेमोक्रेसीको विकल्प सैनिक शासन पनि होइन। सैनिक त नेपाली सैनिक हो। नेपाली सेनाले आज जुन सदाशयता देखाएको छ त्यसलाई कायम राख्दै नेपाली सेना शान्ति सेना पनि हो, शान्ति कायम गर्ने सेना हो। यो व्यवस्थापनलाई फेरि गलत ट्र्याकमा गएको राजनीतिलाई फेरि सही ठाउँमा ल्याएर जनताको सत्ता जनताको हातमा निर्वाचन मार्फत हस्तान्तरण गर्नेछ। तर एउटा शर्त छ, त्यो भनेको डाइरेक्ट डेमोक्रेसी हुनुपर्छ। डाइरेक्ट डेमोक्रेसी भनेको जनताले आफ्नो कार्यकारी प्रमुख आफै चुन्न पाउनुपर्छ।
तर यति चर्चा भयो, यत्रो कुरा आयो, प्रधानमन्त्रीज्यूमाथि यत्रो आरोप लाग्यो, जनताहरू यत्रो आक्रोशित भए, प्रधानमन्त्रीज्यूले जनताको नाममा एउटा सम्बोधन पनि गर्नु भएन। पूर्व प्रधानमन्त्री केपी ओलीले, अब प्रधानमन्त्री भन्ने अवस्था पनि रहेन।
उहाँको हठी दम्बी हामीले त भनेका थियौँ, विश्वासको मत फिर्ता लिए कति पार्टीले, उहाँले संविधानले लेखेको यो सरकार त पहिल्यै वैधानिकता समाप्त गरेको भनेर तपाईँ हामीले चाइना भ्रमणभन्दा अगाडि नै कुरा गरेको, त्यो सन्देश दिएका थियौँ।
हो नि।
यो त अवैधानिक सरकार थियो, गैर कानुनी सरकार थियो। विश्वासको मत फिर्ता लिए त्यो पर्दैन भन्ने, शपथ लिँदा त्यो पर्दैन भन्ने, ईश्वरको नाममा शपथ खान्छु भन्दाखेरि विद्या भण्डारीले शपथ खाँदा त्यो पर्दैन भनेको होइन। आज सम्झिँदै होलान् विद्या भण्डारीलाई केपी ओलीले, आज सम्झिँदै होलान् शपथको बेहोरा, म ईश्वरको नाउँमा शपथ खान्छु भनेर किन बोल्न सकेनन्? किनभने यिनीहरू ईश्वरवादी थिएनन्, यिनीहरू दानववादी थिए, यिनीहरू ईश्वरवादी थिएनन्, ईश्वरका भक्त थिएनन्, ईश्वरलाई मान्दैन थिए यिनीहरू।
यिनीहरू भगवान बाहेक थिएनन्।
किनभने यिनीहरू दानव थिए, यिनीहरू दैत्य थिए, यिनीहरू रक्तपिपासु थिए, यिनीहरू अपराधी।
धर्मलाई अफिम
के अरे तपाईँले भन्न खोज्नु भएको नाम
को
अहिले भन्नुभयो नि केपी ओली, यिनीहरू त मान्छे गिडेर आएका नि, यी अपराधी होइनन्।
केपी ओली। हुने
अदालतले तीन तह अदालतले अपराध गरेको कारागार 14 वर्ष जेल भएको होइनन्।
ए अपराधी हुन्।
अपराधी कायम भएको 14 वर्ष जेल बसेर आएका अपराधीलाई सत्ता जिम्मा लगायौँ त हामीले। त्यो डाइरेक्ट डेमोक्रेसी नभएर सम्भव थियो नि त। दुई चारजना पद र पैसाको बलमा चुनाव जित्ने, एउटा क्षेत्रमा 20-30 हजार भोट ल्याउने अनि गठबन्धन ठगबन्धन बनाउने, प्रधानमन्त्री खाइदिने। अब यो देशमा देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले प्रत्यक्ष चुनाव जितेर आएको प्रधानमन्त्री जसले त्यो कुरामा अब जेनजी पुस्ता, नयाँ युवा, नयाँ पार्टीहरू, अघि भन्नुभयो तपाईँले होइन, रविको नाउँ लिनुभयो, जेनजी पुस्ताले माया गरेर निकालेर ल्यायो भन्नुभयो। अब उहाँले जेनजी पुस्ताको एजेन्डा सम्बोधन गर्ने कि नगर्ने? फेरि रवि लामिछाने कहीँ कतै फेरि अवस्था त यही ठिक छ, व्यवस्था त यही ठिक छ, अवस्था परिवर्तन भन्ने त्यतातिर जानु भएन। फेरि काङ्ग्रेस एमाले माओवादीका नेताहरूसँग साटक सुटुक सङ्गत गर्नु भएन, भेट्न पनि जानु भएन, मुख हेर्नु भएन फर्केर। यिनीहरूले होइनन् जेल पठाएको। फेरि जेनजी पुस्ताले अब लिएर आयो, अब फेरि चाहिँ त्यही अपराधीहरू कहाँ कहाँ लुकेका छन्, कहाँ कहाँ बसेका छन्, कसका चाहिँ चम्चे झोलेहरू कहाँ कहाँ छन् भनेर त्यतै सङ्गत गर्न थाल्यो भने सङ्गत गुनाको फल भनिन्छ नि। अब सङ्गत पुरानो पार्टीको गर्ने कि अपराधी जत्थाको तस्करको गर्ने कि जेनजी पुस्ताको गर्ने?
अब भनेको अब यिनीहरूको हातमा छ सबै कुराहरू, अब यिनीहरूले कसरी अगाडि बढ्छन् भन्ने रवि बालेनहरूले अब संयमित भएर अगाडि बढ्ने बेला आएको छ।
रवि, बालेन, हर्क, कुलमान घिसिङ होइन लगायत महान जेनजी पुस्ताहरू, देशलाई माया गर्ने सबै बालकदेखि वृद्धसम्म सबैले अब जेनजी पुस्ताको जुन हाम्रो देशको भविष्य भनेको के हो होइन, देशको भविष्य भनेको त नयाँ पिँढी हो।
अब नयाँ पिँढीलाई चाहिँ अब तपाईँले भने जस्तो चाहिँ अब बन्ने सरकार, अन्तिम सरकार चाहिँ जो जेनजीहरू सडकमा लडिरहेका छन् उनीहरूलाई पनि साथमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ।
नेपाली सेनाले अविलम्ब आफ्नो हातमा सत्ता टेक ओभर गरेर जेनजी पुस्तासँग वार्ता अविलम्ब थालनी गर्ने र त्यसमा सहजीकरणको लागि सम्पूर्ण नयाँ युवाहरू जस्तै चाहिँ विशेष गरी हामी बालेन शाहलाई अलिकति जेनजी पुस्तासँग अलिकति एजको हिसाबले पनि निकट हुनुहुन्छ, उहाँले चाहिँ एउटा सफल लिडरसिपको पनि नमुना प्रस्तुत गर्नुभएको छ। लगायत हर्क साम्पाङ जस्ता चाहिँ श्रमका नायक, अब यो देशमा श्रम गरेर यो देशलाई आत्मनिर्भरतातिर पनि त लानु छ। हर्कको जस्तो चाहिँ श्रम कृषि क्रान्ति गर्नु पर्यो यो देशमा। कुलमानको जस्तो चाहिँ उज्यालो नेपालको अभियानलाई सफल बनाउनु पर्यो। बालेनको जस्तो कुशल एउटा चाहिँ उहाँले त एउटा मेयर न पाउनु भयो हो। बालेन शाहलाई यो देशको प्रधानमन्त्री भयो भने त अथवा गृहमन्त्री भयो भने त
तर सर यो आगोको डढेलो सामाजिक सञ्जाल बन्द गरेपछि सल्कियो होइन, सामाजिक सञ्जालमा अड्किएर बसेको नेपाली युवा पुस्ताको भिड, जेनजी पुस्ताको भिड, जो गेम खेलेर रमाइरहेको थियो, जो अनलाइन बिजनेस गरिरहेको थियो, जो आफ्नो पढाइ सकेर घरमा आएर सामाजिक सञ्जाल स्क्रोल गरेर बस्थ्यो, जसले सामाजिक सञ्जालबाटै पढ्थ्यो, सबै कुरा गरिरहेको सामाजिक सञ्जालमै प्रतिरोध गरेर यो उल्टो बुद्धि चाहिँ यिनीहरूले किन लगायो आज भाग्नको लागि?
कतिसम्म पटमूर्ख रहेछन् भने बन्दै गर्नु नपर्ने कुरा यो के हुन्छ भने काल आएपछि नि मान्छेले काल खोज्दै जान्छ अरे क्या, काल आएपछि मान्छेले न्यु खोज्दै जान्छ अरे क्या।
यी नेताहरूको काल आयो, मर्ने बेला आयो अब।
आफू यिनीहरूलाई कालले कुतकुत्याएको थियो। अनि यिनीहरूले के गर्थे भने यिनीहरूलाई चाहिँ अघि भने नि मैले ज्योतिषको भाषा लिने हो भने यदि भगवान्लाई विश्वास गर्ने हो भने कालले कुतकुत्याउँदै लग्यो यिनीहरूलाई। अनि त्यो अघि भने नि मैले उल्का भामरी योग भनेर
उल्का भामरी सर्पयोग के भन्नुभएको थियो?
होइन, काल सर्प योग, त्यसले चाहिँ कुतकुत्याउँदै लग्यो।
काल सर्पयोग।
दशा लागेको बेलामा कहिलेकाहीँ दैलोमा ठेस लागेर लडेर मर्छ भन्थे नि। अनि यस्तै उदन नगरे, यति नगरे त यिनीहरूको अन्त्य। त्यो एउटा चाहिँ बहाना थियो, माध्यम थियो क्या।
तर कत्रा आन्दोलन भयो सर नेपालमा, हेरौँ न अब।
एउटाले भन्छ नि ज्वरो आएको थियो निमोनिया भएर मरेछ भन्छ नि होइन, एउटा बहाना त चाहियो नि, मर्नकै लागि नै एउटा बहाना चाहियो, कालकै लागि पनि एउटा बहाना चाहियो।
अब केपी ओलीहरू फेरि राजनीतिमा आउने आँट गर्छन्?
कसले राजनीतिमा होइन, नेपाली जनताको अगाडि मुख देखाउने आँट गर्दैन।
केपी ओलीले
कहाँ मुख देखाउन सक्छन्?
नेपाली जनताको अगाडि।
केपी ओली मात्रै होइन, काङ्ग्रेस एमाले माओवादीको पार्टीमा रहेर आजसम्म देश लुटेको, भ्रष्टाचार गरेको, डङडङ्दी गनाएको कुनै पनि नेताहरूले अब नेपाली जनताको अगाडि ठाडो शिर लाएर आँखा जुदाएर हेर्ने हिम्मत गर्दैनन्। होलान् त्यहाँभित्र पनि राम्रा मान्छे पनि होलान्, नगनाएका मान्छे नि होलान्, नयाँ पुस्ता पनि होलान्। जेनजी पुस्ता भनेको को त?
जेनजी पुस्ताको बाउबाजे को थिए होलान् भन्नु त? बाउबाजे बराजु कोही एमालेका सदस्य थिए, कोही काङ्ग्रेसका थिए, कोही पञ्चायतका समर्थक थिए होला, कोही राजाका समर्थक थिए होला। तर जेनजी पुस्ता भनेको को त भन्दा सबैको देशकै नयाँ पुस्ता हो कि। जेनजी भनेको एउटा आवाज हो, एउटा बुलन्द आवाज हो, एउटा सही आवाज, एउटा भनिन्छ नि बालबालिकाको बोलीमा चाहिँ भगवान बसेको हुन्छ भनेर, तिनै भगवानहरूलाई, तिनै भगवानका बोलीहरूलाई यिनीहरूले सुनेनन्, निमोट्ने काम गरे। बालबालिकाको बलि चढाएर यी दानवहरूले रगतको जुन खोलो बगाएर होली खेले, त्यसकै परिणाम आज देख्नु भएन।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहले अब यो देशभित्रको समस्या देशभित्रै सुल्झिनुपर्छ, यो कुरा बाहिर नजाओस् भनेर जुन एक किसिमको अभिव्यक्ति दिएका छन्, यत्तिको बुद्धि पनि अहिलेका शासकहरूसँग छैन। हेर्नुहोस् त।
हिजो ज्ञानेन्द्र शाहले त बुद्धिमानी रहेछ नि त।
अनि ल भन्नुहोस् त, जनताको नासो जनतालाई।
नेपाली जनतालाई क्षति हुन्छ भने म जनताको नासो जनतालाई सुम्पिन्छु भन्ने। अब राजाको विषयमा पनि जनताले सोच्लान्, जेनजी पुस्ताले पनि सोच्लान्। यसको अर्थ यो होइन कि होइन जेनजी पुस्ताले पुरानो पुस्तालाई माया नै गर्दैन, होइन नेपालको भाषा संस्कृति परम्परालाई मान्दैन भन्ने त्यो कुरा होइन। जेनजी पुस्ता सुझबुझ पूर्ण छ, सचेत छ। यो देशको निर्माण अब जेनजी पुस्ताले गर्नेछ। अब जेनजी पुस्ता भनेको उदाहरणको लागि तपाईँलाई भनौँ, बुर्किना फासोको इब्राहिम जुन अफ्रिकामा काया पलट गर्नलाई एउटा क्रान्तिकारी चाहिँ एउटा चाहिँ छलाङ मारेर जुन सत्ता कब्जा गरेर एउटा क्याप्टेनले, आर्मीको क्याप्टेनले आज जुन अफ्रिकाको एउटा नमुना राष्ट्र बनाइरहेको छ बुर्किना फासोमा, त्यहाँको आमूल परिवर्तन गरेको छ, त्यहाँको समृद्धिको लागि काम गरेको छ, उपनिवेशबाट मुक्त गरेको छ। त्यस्तो किसिमको बुर्किना फासोको इब्राहिम ट्राउरे जस्तो चाहिँ लिडरसिप आज नेपालमा खाँचो हो नि त। इब्राहिम ट्राउरे पनि नवयुवा हुन्, भर्खरको युवा हुन्। अस्ति हामीले चाहिँ यो चाहिँ समिटमा हामीले हेऱ्यौँ, हाम्रा देशका बुढा नेताहरू हिँड्न नसकेर दौरा सियार्दै सुरालको तुना चाहिँ तान्दै हिँडेको देख्यौँ। हरिबिजोग पुटिनले कत्रो स्पेस दिएर बुर्किना फासो इब्राहिमका राष्ट्रपति चाहिँ हाम्रो चाहिँ के अरे इब्राहिम ट्राउरेसँग चाहिँ वार्तालाप गरेको, कति होइन उहाँको कुरालाई प्रायोरिटी दिएको, कति सम्मान गरेको देख्यौँ नि। त्यो किसिमको देशभक्त, राष्ट्रभक्त, विकास प्रेमी, देशलाई स्वाभिमान देश बनाउने, आत्मनिर्भर देश बनाउने जुन एजेन्डा छ।
आज नेपालसँग भारत पनि डरायो होला नि सर।
भारतले त छिमेकमा भएको यो आमूल परिवर्तन, यी भ्रष्टहरूको चाहिँ शासन सत्ता छिमेकी पनि त राम्रो चाहियो। त्यस कारणले गर्दाखेरि भारत खुसी किन हुनुपर्छ भन्दाखेरि, चाइना किन खुसी हुनुपर्छ भन्दा, विश्व समुदाय किन खुसी हुनुपर्छ भन्दाखेरि देश अब नवयुवाले चलाउँदैछन्, क्लिन मान्छेले चलाउँदैछन्, नयाँ विचारले चल्दैछ, नयाँ युवाहरूले चल्दैछ भनेपछि विश्वले पनि त छिमेकी देश, आफ्नो छिमेकी, तपाईँ हामी त आफ्नो छिमेकमा राम्रो मान्छे भयो भने खुसी हुन्छौँ नि।
हो नि।
त्यस कारणले यो भ्रष्टहरूको शासन सत्ता ढलेको, निरङ्कुश तानाशाहहरू ढलेको, तपाईँ त विश्व समुदाय, विश्व मिडियाले त यी तानाशाहहरूको विरुद्ध चाहिँ होइन लेख्ने देखाउनेदेखि यो आन्दोलनको समर्थनसम्ममा चाहिँ हिजो अस्तिको सिनारीमा त गरेका छन्। मानवाधिकार आयोगले भन्यो, यिनीहरूले केही पनि सुनेनन्। हामी मानवाधिकार कर्मीहरू सडकमा गयौँ, हामी त्यहाँ चाहिँ बस्न नसक्ने वातावरण बनाए, पत्रकारहरूलाई गोली हानियो होइन। तपाईँ हाम्रै मिडियाकर्मीहरू चाहिँ गोली खाएर आज ओछ्यानमा अस्पतालको बेडमा छन्, कोही चाहिँ डिस्चार्ज भएर बेड रेस्टमा छन्।
छन् छन्।
त्यस कारणले गर्दाखेरि यो देशमा अब नयाँ विचार, new vision, new mission, new leadership, direct democracy, कार्यकारी प्रमुख जनताले चुन्ने व्यवस्था। यो आमूल फेरि एउटा चाहिँ यो सरकारमा मात्रै परिवर्तनले पुग्दैन। सरकारले त यो देशमा त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, आर्थिक व्यवस्था, उत्पादन, कृषि सबै त कोल्याप्स बनाएका छन्। सम्पत्ति जति त सबै नेताहरूको घर घरमा देखियो नि त आज। अझ यिनीहरूले स्वदेशमा होइन सबै यिनीहरूका छोरा पुस्ता, एउटा थियो नि के अभियान रे अर्को baby, nepo baby, Nepo kids, हेर्नु त कहाँ कहाँ चाँदीको थालमा 84 व्यञ्जन खाँदै हिँड्ने देउबा र देउबा पत्नीको छोरा, कसको लागि चाहिँ यो चाहिँ देशमा चाहिँ त्यो बुढा नीलकण्ठ दरबार देउवालाई हिजो त होइन मैती देवीमा डेरा गरेर बस्थे, ल क्याम्पस पढ्थे, अरूले चाहिँ एउटा कपडा किन्न नसकेर चाहिँ प्यान्ट किनिदिन्थ्यो, कहिलेकाहीँ 4 दिनदेखि चाहिँ भोकै बसेँ भनेर पटुका कसेर बसेर राजनीति गरेका मान्छे आज भ्रष्ट भएपछि यो दिन देख्नु परेको हो नि।
Nepo baby, nepo baby, nepo kid.
तलब भत्ता त दिएको थियो, सामान्य जीवन, नेताका छोराछोरीले सामान्य जीवन बिताउनु हुँदैन।
यो सरकारलाई जुन अहिलेको केपी ओली भएको सरकार थियो त्यो सरकारलाई देउवाले समर्थन दिनु सबभन्दा ठुलो गल्ती गरे।
सबैभन्दा ठुलो नेपाली काङ्ग्रेस एक नम्बर पार्टी थियो, जनताले एक नम्बर पार्टी बनाएको काङ्ग्रेसले कहिले काङ्ग्रेसको पुच्छर बन्ने, कहिले एमालेको पुच्छर बन्ने, कहिले माओवादीको पुच्छर बन्ने, पुच्छर बन्नलाई एक नम्बर पार्टी बनायो। देउवाको हविगत देख्नुभयो होला नि, सुरालको तुना बाँध्ने अवस्थामा छैनन्, कसरी प्रधानमन्त्री चलाउँछन्, तैपनि 7 चोटि प्रधानमन्त्री हुन्छु भन्थे।
रगताम
यिनीहरूको दम्ब, यिनीहरूको घमण्ड, यिनीहरूको पापको गैला, पाप धुरीबाट कराउँछ भन्थे, आज धुरीबाट कराएको। त्यो अकुत सम्पत्तिले त्यो प्रतिष्ठा, एउटा राष्ट्रसेवक, एउटा जनताको सेवा गर्छु भन्ने मान्छेले गर्ने काम गरेका छन् नेपाली जनताले। यिनीहरूलाई त आफ्नो पाप धुरीबाट कराएको, यी शहीदहरूको पाप लागेको, ती कलिला मुनाहरूको सराप राखेको, तिनका परिवार र नेपाल आमाले यिनलाई चाहिँ सजाय दिएको।
नेताहरूको
आजबाट अब यो दसैँ तिहारको अगाडि नेपालीहरूको दसैँ तिहार खल्लो मनाए। मैले त हिजै घोषणा गरेँ, यसपालिको दसैँ म मनाउँदिनँ,
नमनाउनु तपाईँ।
हिजै घोषणा गरेको मैले त्यो घटना पश्चात। योभन्दा अगाडि पनि मैले इपिएसको घटनामा दुईजना युवा मरेपछि आफ्नै आँखा अगाडि आफैले चाहिँ चिनेका देखेका, आफैले मुद्दा लडेका युवाहरू दुईटा दिन दहाडै ढलेको एउटा मन्त्रीको चाहिँ मूर्खताको कारणले गर्दाखेरि गोली लागेर ढलेका थिए। त्यसै गरी अर्का दुईजना शहीद तिनकुनेको घटना, ती पनि त निर्दोष शहीदहरू हुन्, तिनीहरूको पनि सम्मान गर्नुपर्छ, योगदान छ यो देशमा। र यो जेन्जी पुस्ताको हिजोको जुन बर्बरतापूर्वक, म त कायरहरूको चाहिँ काम भन्छु, दानवीय कार्य जुन रक्त पिपासुहरूले जुन रगतको खोलो बगाएर होली खेल्ने काम गरे, ती महान शहीदहरू, जेन्जी शहीद पुस्ताहरू अनि तिनका परिवार, सिङ्गो नेपाल आमाले आज उनीहरूलाई त्यसको अपराधको सजाय दिएका छन्। त्यसकारण खबरदार आगामी पुस्ता, जेन्जी पुस्तालाई पनि यो एउटा चाहिँ के हो भन्दाखेरि देशको सम्पत्ति लुट्नु छ भने राजनीति नगरौँ। लुट्नको लागि राजनीति गर्ने होइन, राजनीतिक व्यापार होइन, राजनीतिक पेसा होइन। तपाईँलाई पेसा गर्न मन हुनेले पेसा गरौँ, जागिर खान मन हुनेले जागिर खाउँ, व्यापार गर्न मन हुनेले व्यापार गरौँ, समाजको सेवा गर्न, राष्ट्रको सेवा गर्न मन हुनेले मात्रै राजनीति गरौँ। राजनीति विशुद्ध राखौँ, राजनीतिमा भ्रष्टाचार नगरौँ, राजनीतिलाई पेसा नबनाउँ, सेवा बनाउँ। एक कार्यकाल दुई कार्यकाल सेवा गरौँ, अरू बेलामा आफ्नो काम पेसा व्यवसाय गरौँ। राजनीतिलाई एउटा चाहिँ सेवाको माध्यम मात्रै बनाउँ।
भनेको अबको दिनमा चाहिँ नेपालमा परिवर्तनको मुहार, नेपाली जनताले अब नयाँ परिवर्तनको स्वाद चाख्न पाउँछन्।
अब नयाँ युगको सुरुवात हुन्छ,
अब त्यो अवस्था आयो,
new mission, new vision, new leadership. अब आजबाट पुरानो सत्ता, पुरानो शक्ति, पुरानो पार्टीको युग समाप्त भयो।
अब नयाँ नयाँ युग सुरु भयो।
अब नयाँ युग, नेपाल युगमा राजनीतिको नयाँ युग, नयाँ कोर्स सुरु भयो। यसले सबैलाई समेटेर, जो काङ्ग्रेसमा हुनुहुन्छ, जो एमालेमा हुनुहुन्छ, जो माओवादीमा हुनुहुन्छ, सबै त नेपाली जनता हो। यी भ्रष्ट तस्कर माफिया भन्दा बाहेक देख्नुभयो नि काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरूलाई म के भन्न चाहन्छु, कुनै दिन म पनि कुनै पार्टीको सदस्य भएँ होला, थिएँ होला, कुनै पार्टीलाई सहयोग गरेँ होला, होइन?
तर काङ्ग्रेस एमाले माओवादीका युवाहरू आज सडकमा आए नि
सुन्नु, उहाँहरूलाई तपाईँ जेन्जी पुस्ताको आन्दोलनमा हेर्नु न, ए काङ्ग्रेस, एमाले, माओवादीका जेन्जी पुस्ता पनि त्यहाँ छन्,
छन्,
हामीले देखेका छौँ, हामीले भेटेका छौँ।
अति भयो।
त्यस कारणले गर्दाखेरि त्यो पार्टीका कार्यकर्तालाई के भन्न चाहन्छु भने, यो देश बनाउने काममा तपाईँहरू पनि, तपाईँहरूको नेताले नयाँ पुस्तालाई, नयाँ युवालाई सत्ता दिएको भए, जेन्जी पुस्तालाई पनि समेटेको भए यो आन्दोलन जरुरी थिएन। तपाईँहरूको नेताले, तपाईँहरूको पार्टीले यो देश बनाइदिएको भए 30 वर्षमा राम्रो सुशासन भएको भए, कम्तीमा शान्ति सुरक्षा भएको भए, कम्तीमा अमन चयन भएको भए, कम्तीमा यो देशमा रोजगार भएको भए, कम्तीमा हाम्रो जस्तो पुस्ता जेन एक्स जेन वाई पुस्ता पनि त थियो नि। करोडौँ नेपालीहरू विदेश जानुपर्ने थिएन, खाडीमा पसिना बगाउनु पर्ने थियो। अब यो जेनजी पुस्ताको राजनीति सुरु भएको भए मैले अघि नै उदाहरण दिएँ, बुर्किना फासोको राष्ट्रपति इब्राहिम ट्राउरेले जसरी देशलाई अहिले आत्मनिर्भर, उत्पादनमा आत्मनिर्भर, देशमा रोजगारी, शान्ति सुरक्षा, अमन चयन, देशलाई विकास र निकासको उचाइमा जसरी आज 3 वर्षमा एउटा उचाइमा पुर्याएका छन्, त्यसै गरी अब जेनजी पुस्ताको agenda new vision, new mission, new leadership, direct democracy, प्रत्यक्ष कार्यकारी प्रमुख चुन्ने त्यो शासन सत्तामा नेपाली सेनाले व्यवस्थापन सुरक्षाको लागि, म्यानेजमेन्टको लागि सहयोग गर्नेछ। आजबाट सेनाको हातमा यो टेकओभर गर्दैछ। तर सैनिक शासन लामो समय सम्भव नहुने हुँदाखेरि अन्तरिम सरकार गठन गरेर निर्वाचन गराएर जनतालाई जेनजी पुस्ताको एजेन्डालाई समाइदिने नवयुवाहरू, जेनजी पुस्ताहरू, उमेर पुगेकाहरू र यो कानुनदेखि लिएर फेरि न्यायपालिकाको पनि पूर्ण संरचना गर्नु पर्यो। ब्युरोक्रेसीका कर्मचारीहरूको पनि पुनर्संरचना गर्ने, पुनर्व्यवस्थापन गर्ने, काम गर्नेलाई काम गर्न दिने, काम गर्न नचाहनेलाई बिदाबादी गर्ने, बोनस दिनुपर्नेलाई बोनस दिने, बिदाई गर्नेलाई बिदाई गर्ने, आवश्यक सङ्ख्यामा पऱ्यो भने थप चाहिँ नियुक्ति गर्ने। तर राष्ट्र सेवक कर्मचारी भएपछि भ्रष्टहरूको सेवक बन्नु भएन, फेरि नेताहरूको सेवक बन्नु भएन, साँच्चीकै राष्ट्र सेवक कर्मचारी बन्नु पर्यो। साँच्चीकै शान्ति सेना बनाउनु पर्यो नेपाली सेनालाई, साँच्चीकै सुरक्षा सेना बनाउनु पर्यो, प्रहरीहरूलाई साँच्चीकै जनताको साथी बनाउनु पर्यो। हिजो जस्तो टाकी टाकी टाउको र चाहिँ कन्चेटमा गोली हान्ने प्रहरी नेपालको लागि आवश्यक होइन। प्रहरीहरूलाई पनि साँच्चीकै
प्रहरीहरू संयमित हुनु पर्यो।
शान्ति सेवा सुरक्षणम भनेर दिने भन्ने, अनि व्यवहारमा चाहिँ ट्राफिकहरू चाहिँ सडकमा चाहिँ 100, 200, 500 उठाउन थाल्ने दसैँ लागेपछि
काठमाडौँमा बालमा बसेका प्रहरीहरूलाई धमाधम घरबेटीले निकाल्न थाले भन्ने समाचार आइरहेको थियो।
होइन। उनीहरू पनि नेपाली जनता हुन्, नेपालीको छोरा हुन्।
कस्तो अवस्था आयो?
सुध्रिनेलाई सुध्रिन दिने, नेतालाई सच्चिने कि सकिने भनेर हामीले चाहिँ 100 चोटि सोध्यौँ होला। सच्चिएनन्, बरु सकिए, आफूसँगै अवस्था व्यवस्था सबै डुबाएर केपी ओलीले त यो गर्छन् भनेर मैले पहिल्यै भनेको। पहिला पनि संसद विघटन गरी अगाडि म यो कुर्सी नै कोही पनि बस्न नमिल्ने भन्दै त्यतिखेर पनि थिए संसद विघटन गरेको। शपथ लिँदा त्यो पर्दैन भन्छन्, विश्वासको मत फिर्ता लिँदाखेरि कसले मलाई अविश्वास गरे देखे। केपी ओलीले आज हेर्दै होला सुन्दै होला, केपी ओली कहाँ छन् थाहा छैन। केपी ओलीका बा भन्ने छोराहरू, छाउराहरू, झोले चम्चेहरूले नि यो कुरा सुन्नु कि केपी ओलीले यो पर्दैन त्यो पर्दैन, ईश्वरको नाउँमा शपथै खान्न। दानवले, एउटा अपराधीले ईश्वरको नाउँमा शपथ खान्छ, अनि एउटा दानवले, एउटा अपराधीले देशको चाहिँ विकास गर्छ, जनतालाई माया गर्छ, जनताको छोराछोरीको माया गर्छ।
केपी ओली अपराधी हुन्।
अपराधी भएर 14 वर्ष जेल बसेर आएका अपराधीलाई फेरि सत्तामा लानु चाहिँ त्यो गलत भयो नि त। अब उपरान्त फौजदारी अपराधमा यस्ता अपराधी पृष्ठभूमि भएकालाई सत्तामा, निर्वाचनमा, पदमा, सार्वजनिक पदमा लाने कार्य चाहिँ बन्द गर्नुपर्छ।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्, यहाँलाई धन्यवाद, नमस्कार।